Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्ता गठबन्धनबाट समाजवादी पार्टी बाहिरिएसँगै संसद विपक्षी मोर्चा बलियो बनेको छ। नेकपा एक्लैको बहुमत भएकाले यसबाट सत्ता हेरफेरमा असर नपरे पनि विपक्षको संख्यात्मक बढोत्तरीले संसद विगतभन्दा चुनौतीपूर्ण हुने देखिएको छ। सरकारबाट मंगलबार हटेको समाजवादीले बुधबार विपक्षी बेन्चमा बस्ने निर्णय लिएको छ। समाजवादीले बहिर्गमनको मुख्य कारण संविधान संशोधनको मुद्दाबाट सरकारपछि हट्नुलाई बनाएको छ। सहायक कारण प्रधानमन्त्री केपी शर्मा ओलीको एकलौटी सरकार सञ्चालन गर्ने कार्यशैलीलाई बनाइएको छ। समाजवादीका कार्यकारिणी अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले संविधान संशोधनकै मुद्दा उठाएर संसद र सडक सङ्घर्ष गर्ने उद्घोष गरेका छन्। उनीहरूले संसदमा रहेका अन्य विपक्षी दलहरूसँगको सहकार्यलाई समेत जोड दिएका छन्। भट्टराईले मुद्दाका आधारमा प्रमुख प्रतिपक्षी काङ्ग्रेस लगायतका सबै विपक्षीसँग सहकार्य हुने बताएका छन्। काङ्ग्रेसले पनि संविधान संशोधन लगायतका मुद्दामा समाजवादी र राजपासँग सहकार्य गरेर अघि बढ्न सक्ने सङ्केत दिइसकेको छ। एक्लो विपक्षी छँदा काङ्ग्रेसले संसदमा प्रभावशाली ढङ्गले आवाज उठाउन सकेको थिएन। प्रतिनिधि सभामा नेकपा एक्लैको 174 सिट छ भने प्रमुख प्रतिपक्षी काङ्ग्रेसका 63 जना मात्र सांसद छन्। समाजवादी र राजपाका सांसद 17-17 जना छन्। विपक्षी मोर्चामा रहेका मजदुर किसान पार्टी र राप्रपाको एक एक सिट रहेको छ। 18 महिनाअघि दुई बुँदे सहमति गरेर समाजवादी पार्टी सरकारमा सामेल भएको थियो। सरकारमा नगए पनि राजपाले सरकारलाई समर्थन दिएको थियो। सांसद रेशम चौधरीलाई अदालतले जन्मकैदको सजाय सुनाएको घटनाबाट असन्तुष्ट उसले 2075 फागुन 23 गते सरकारलाई दिएको समर्थन फिर्ता लियो। त्यसपछि राजपा विपक्षी मोर्चामा छ। त्यसयता कतिपय मुद्दाहरूमा राजपाले काङ्ग्रेससँग सहकार्य गर्दै आएको छ। काङ्ग्रेस र राजपाको सहकार्यमा लामो समयसम्म संसद अवरुद्ध समेत भएको थियो। अब समाजवादी पार्टी समेत थपिएपछि सरकारलाई संसद फेस गर्न पहिले जस्तै सहज हुने छैन। काङ्ग्रेस केन्द्रीय संसद एवं राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले संविधान संशोधनको मुद्दामा समाजवादी र राजपासँग सहकार्य गरेर अघि बढ्न सकिने बताएका छन्। संविधानको दोस्रो संशोधन हाम्रो पार्टीको नेतृत्व रहेको सरकारले अघि बढाएको हो। तत्कालीन एमालेको असहयोगका कारण पारित हुन सकेन। उनले भने, समाजवादी र राजपाले उठाउँदै आएको मुद्दामा हामी सँगै अघि बढ्न सक्छौँ, त्यसका लागि छलफल गर्न सकिन्छ। सरकार विरुद्ध बेलाबखत सडक र सदनमा सङ्घर्ष गर्दै आएको काङ्ग्रेस समाजवादी पार्टी सत्ताबाट बाहिरिएपछि उत्साहित देखिएको छ। तीन विपक्षी दल मिल्न सके सरकारमा गलत कदम मात्र नभएर आगामी चुनावमा नेकपालाई बहुमतबाट पनि रोक्न सकिने बुझाइ काङ्ग्रेसको छ। सबै विपक्षी मिलेर सरकारका गलत काम कारबाहीलाई रोक्नुपर्छ। पाण्डेले थपे, सरकारले मचाएका काण्डको भण्डाफोर गर्नुपर्छ। राजपाका नेता राजेन्द्र महतो सबै मुद्दामा संयुक्त मोर्चा बनाएर अघि बढ्ने सम्भावना कम रहेको बताउँछन्। उनको बुझाइमा संविधान संशोधनको सवालमा नेकपा र काङ्ग्रेस एकै ठाउँमा छन्। जनजीविकाको मुद्दामा हामी एकै ठाउँमा उभिन सक्छौँ, तर संविधान संशोधन अन्तर्गत पहिचान र अधिकारका मूल मुद्दा उठ्न थालेपछि काङ्ग्रेस पनि नेकपासँगै गएर मिल्छ। महतोले थपे, हामीले संविधान संशोधनको मुद्दा संसद र संसद बाहिर उठाइरहँदा काङ्ग्रेस चिन्तित भएको पाएका छैनौँ। राष्ट्रिय सभामा नेकपाको गठबन्धन गरेका कारण काङ्ग्रेस र समाजवादीलाई राजपाप्रति संशय समेत छ। समाजवादी बाहिरिएर राजपा सरकारमा सामेल भए अहिलेको स्थितिमा तात्विक फरक पर्ने देखिन्न। राजपा नेता महतोले भने सरकारमा जान्छ भनेर हल्ला गर्नुलाई अपराधको संज्ञा दिएका थिए। सरकारसँग हाम्रो डेडलकको अवस्था थियो। राष्ट्रिय सभाको निर्वाचनको गठबन्धनपछि डेडलक खोलिएको मात्र हो। महतोले भने यसको आधारमा सरकारमा जान्छ भनेर कल्पना गर्नु पनि अपराध हो। उनले संविधान संशोधनको मुद्दा अन्त्य नभएसम्म सरकारमा जाने कुरा वाहियात रहेको पनि बताएका छन्। समाजवादी पार्टीले सरकारले संविधान संशोधन नगर्ने निर्णय लिइसकेकाले राजपा सरकारमा जानुलाई आत्महत्याको बाटो हुने भनेको छ। राजपाले यस्तो आत्महत्या गर्ला भनेर म पत्याउँदिन, समाजवादी पार्टीका अध्यक्ष यादवले भनेका छन्। सत्ता बहिर्गमनपछि समाजवादीले राजपासँगको एकीकरणलाई जोड दिएको छ। समाजवादी पार्टी केन्द्रीय कार्यालयको निर्णयपछि आयोजित पत्रकार सम्मेलनमै समाजवादी पार्टीका दुई अध्यक्षले राजपासँगको एकीकरणलाई सत्ताको बहिर्गमनको बल पुर्याएको तर्क गरेका थिए। राजपाले पार्टी एकीकरणका लागि समाजवादीले सरकार छोड्नुपर्ने शर्त अघि सार्दै आएको थियो। पार्टी एकीकरणका लागि कुराकानी भइरहेको छ, प्राविधिक बाहेक धेरै विषय मिली पनि सकेको छ। अब त सरकार छान्नुपर्ने राजपाको माग पनि पूरा भएको छ, यादवले भने। राजपा सकारात्मक रूपमा अघि बढे पार्टी एकीकरण हुन्छ। राजपा नेता महतोले पनि एकीकरणका लागि वार्ता अघि बढ्न सक्ने जनाउ दिएका छन्। दुवै दलले नेकपा र काङ्ग्रेस बाहेकको वैकल्पिक शक्ति निर्माणका लागि पार्टी एकीकरणलाई जोड दिँदै आएका छन्। राजपा नेता महतोले केही दिनअघि आगामी निर्वाचनमा नेकपालाई बहुमतबाट रोक्न पनि पार्टी एकीकरण गर्नुपर्ने औलाएका थिए। एउटै दलले बहुमत ल्याउँदा संसदीय सन्तुलन बिग्रिएको उनको तर्क थियो। दुई पार्टीबीच एकीकरण भएर आगामी निर्वाचनमा नेकपा र काङ्ग्रेस दुवैले एक्लै बहुमत ल्याउन नसक्ने र त्यस्तो अवस्थामा राष्ट्रिय शक्ति सन्तुलनमा एकीकृत पार्टीको भूमिका महत्त्वपूर्ण हुने धारणा महतोले राखेका थिए। समाजवादीको अहिलेको सत्ता बहिर्गमन पनि त्यस्तै दिशातिर लक्षित हो कि भन्ने अड्कल गरिएको छ। अबको तत्कालको बाटो संसदीय शान्तिपूर्ण जनसङ्घर्षबाटै संविधान संशोधनको लागि दबाब दिने हो, समाजवादीका अध्यक्ष यादवले भनेका छन्। यादवले प्रधानमन्त्री ओलीमाथि 1.5 वर्ष अघिको दुई बुँदे सहमति तोडेको आरोप लगाएका छन्। सरकारबाट बाहिरिने पार्टीका निर्णय सार्वजनिक गरेर आयोजित पत्रकार सम्मेलनमा उनले भने, विभागीय मन्त्रीको हैसियतले संविधान संशोधनका लागि अध्ययन गर्न कार्यदल बनाउने प्रस्ताव मन्त्री परिषदमा राखे। प्रधानमन्त्रीजीले संविधान संशोधन आवश्यक छैन भन्नुभयो। त्यसपछि सरकारमा बस्नुको औचित्य भएन। केही समय अघि आफू अन्तर्राष्ट्रिय सम्मेलनमा भारतमा भएका बेला प्रधानमन्त्रीले स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा स्थानान्तरण गरेकोमा पनि उनले असन्तुष्टि जनाए। सम्मेलनको एउटा सत्रमा बस्दा म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको हैसियतमा थिएँ। उनले भने, दोस्रो सत्रमा जाँदा त्यहाँ नेपालको प्रतिनिधित्व नै रहेन। मन्त्रालय बदल्दा संविधान संशोधनको विधेयक अघि बढाउन सकिएला भनेर आफूले सरकार नछाडेको यादवको भनाइ छ।